मेरो श्रीमती बसौँ भन्दा पनि मान्दैन बुढीले। अनि ऊ काट्दै काट्दै गरिरहेछन्। हात बुढी पनि बिचरा कस्तो भयो, अघि नै घाउ घाउ। खै हात देखाऊ, हात देखाऊ न।
राम्रो छ कि
छैन, हात देखाऊ न, देखाऊ। बिचरा हातहरू यस्तो भइसकेको छ। मैले यति धेरै काटिसकेँ, परदेखि काट्दै काट्दै आएको, यति काटिसकेँ। एकछिन बसौँ न बुढी अनि आराम गरौँ भन्दा होइन बस्दिनँ भन्छ। अनि गफ गरौँ न, कस्तो गफ गर्न मन लाग्छ मलाई भनेको। अनि गर्नु न गर्नु रे के। अनि मैले भनेको उसलाई काखमा बसालेर गफ गरौँ न भनेको, मान्दैन। काम गर्नु छोडेर त्यस्तो गर्ने बुढा भन्छन्। यस्तो बुढी मैले पहिलोचोटि पाएँ। बुढी I love you. बुढी डर लाग्यो,
के भन्नु
माया गर्छु तिमीलाई भनेको क्या।
नगरेर लिनु भएको थियो र, नगरेर लिनु भएको थियो।
होइन फेरि पनि गर्छु भनेको क्या।
ओहो, मैले नगर्नु भनेको छु र।
I love you to बुढा भनिदिउ न। अनि मान्छेहरूले हामीलाई त साली भेना भनेर जिस्काउँथे है, साली भेना गर्दा गर्दा गुम्डा गुम्डा। हिजोको लाइफमा के भन्नुहुन्थ्यो भने गुम्डा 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 घुम्दा साँच्चीकै साली साली भन्दा त घरवाली बनाइहाल्यो, घरमै लिइहाल्यो भन्नुहुन्थ्यो। यस यति माया लाग्ने साली, सबैभन्दा हजारौँ साली लाखौँ सालीहरू मध्येको भाग्यमानी साली हो रे कि तिमी त, सबैले भनिदिनु भएको मलाई होइन। मैले किनभने मेरो भिडियोमा हरेक मान्छेहरूलाई चाहिँ तपाईँ के पढ्नुभयो, रोका मगर गागे रोका मगरहरू, आमाको मावलोहरू एमआइटीहरू, अनि बुढा मगरहरू पहिलाको मेरो श्रीमतीकोहरू, त्यसपछि पुन मगरहरू चाहिँ ऊहरू भनेर बुवाको भनेर सबैलाई साली भन्थे। अब गर्दा गर्दा पुन मगर चाहिँ तिमी पुन मगर त लाख स्वास्नी पो भयो। लाखौँ लाखौँ सालीहरू मध्येको भाग्यमानी साली, अनि अहिले आएर मेरो बुढी। कस्तो लाग्छ मैले बुढी बनाउन, मलाई बुढा भन्न पाउँदाखेरि? कुनै कुनै दिन तिमीले मलाई भेना ए भेना भेना भन्दै बोल्थ्यौ, कुनै दिन साथी भनेर बोल्थ्यौ। आज तिमीले प्रत्यक्ष रूपमा मलाई चाहिँ मेरो बुढा भन्दा बन्न पाउँदाखेरि होइन, तिमीलाई कस्तो अनुभव भइरहेछ मेरो बुढी?
मैले के त
हामी सधैँ यसरी हाँसिबस्ने है। हामी कहिले जलजुला जान्छौँ कान्छी?
कुर्सी नि कुर्सी
किरुलाई पनि लगेर जान्छौँ होइन, गुराँससँगै खेल्छौँ रमाउँछौँ होइन। वाउ। खासमा 1 गते जाने भनेको थिएँ, 1 गते त विवाह गरेँ भाइ।
तपाईँले त गर्नुभएको।
हो, सुनसरी झर्ना पुग्यो। ए विवाह भन्ने घरभित्रै धेरै टाढा पनि थियो नि कान्छी। अब चैत 1 गते तिमी निस्किन मान्दैनौ। अब 1 गते ननिस्किसकेपछि ए चैत 31 गते वैशाख 1 गते तिमीहरू त्यहाँ जेलबाङ आउँदा त रातको कति बजे, 10 बजे थियो। अनि त्यो जलजला पुग्छौ त, पुग्न सकिँदैन थियो नि होइन। ठिकै छ। आज चैते दसैँको दिन पनि हामी आराम नगरेर सबैजना कति आराम गर्दै बसिरहेछन्, हाँस्दै बसिरहेछन्। हामी दुईजना बुढाबुढी भने काम नै प्यारो मायै प्यारो भनेर हो कि क्या हो, खै यति काम गर्न आएका छौँ, यति धेरै गर्दैछौँ। म पारिपट्टि मैले काट्ने मेरो मेला त ऊ पर छ, अब जान्छु म। फेरि सबैजनाले बुढीलाई मात्र काम लगाएको, काम नगरेर छ्या नयाँ दुलहीलाई कति काम लगाएको भन्नु होला। म पनि गर्दैछु है बुढी एकछिन।
अहिले भर्खर मात्रै भिडियो गराएको न,
Thank you. कति बुझ्ने बुढी छन् क्या। तिमीले बोलेको बुवाले बुझ्नु भएन हिजो होइन? हिजो कस्तो थियो अरे?
भनेको छु भनेको छु हा गर्नुभएको छ, फेरि भन्छु फेरि हा भन्नुहुन्छ।
मातेर नबुझ्नु भएको कि? तिमीले टाउकोमा के बानेको बुढी?
के थाहा मलाई।
बल्ला हो। बसौँ क्या एकछिन, उही आराम गरौँ है। यति थाकेको छ खै, पसिना हेर उसको बिचरा। एकछिन है, पसिनै पसिना आएको छ यहाँ। बसौँ एकछिन आराम गर। कस्तो कालो न रातो भएछ मेरो बुढी।
काली छु म त।
खै माया गरेको मेरो बुढीलाई। अर्का बुढी भयो धराउने, आफ्नै बुढी हो, जे गर्दा पनि हुन्छ।
अनि एक बाक्सिङ लगाइदिउँ।
तलपट्टि चाहिँ जेलबाङ गाउँ रहेछ। हाम्रो माइत त कता छ बुढी हेर, पर छ नि। हाम्रो त पारी यो तल्लो ठुलो गाउँ जेलबाङ भयो होइन। जेलबाङदेखि उता खिबाङ रुलबाङ, हामी आएको बाटो त अस्तिको आएको त्यो जयमा माबाङदेखि माथि अनि त्यसपछि उता दुवरी भयो, त्यसपछि पारिपट्टि हाम्रो माइत कति टाढा छ है। हामी जयमा भएर जाँदाखेरि त सुनसरी जानुपर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन हो, हामी पैदलै जाने है, है रमाउँदै होइन।
लाग्नु कि छिटो।
अहिले पछि 2-4 वर्षपछि भए त हेलिकप्टरमै लगाउँला भनेको थिएँ मैले, नसकिने भयो, अब चाँडै हुने भयो।